ओके स्टुडेन्ट्स, अब एक्सर्साइज हेरौँ। एक्सर्साइज 3। योभन्दा अगाडि हामी दुईवटा एक्सर्साइज गऱ्यौँ है। अनि यो एक्सर्साइजमा हामी सिक्छौँ कि ट्रिग्नोमेट्रिक फङ्सनसँग रिलेटेड क्वेसन्सहरूको इन्टिग्रेसन कसरी गर्ने। त सुरुको यो तिनवटा क्वेसन्स हेर। यो तिनवटा क्वेसन्समा केही न केही कुरा सिमिलर छ। यसमा के छ? साइन स्क्वायर छ, कस स्क्वायर पनि छ। यसलाई होल स्क्वायर गऱ्यो भने यसमा पनि साइन स्क्वायर आउँछ र कस स्क्वायर आउँछ। यहाँनिर साइन स्क्वायर मात्रै दिएको छ। त्यसमा सिमिल्यारिटी के छ कि साइन स्क्वायर छ, कस स्क्वायर पनि छ, कि त साइन स्क्वायर मात्रै छ। त यसमा हामीले गर्छौँ के, यसलाई यसरी चेन्ज गर्ने कि माथितिर चाहिँ सेक स्क्वायर आओस्, तल चाहिँ ट्यान आओस्, न्युमिरेटरमा सेक स्क्वायर आओस् र डिनोमिनेटरमा ट्यान आओस्। त्यसपछि ट्यानलाई why put गर्छौँ अनि त्यसको डेरिभेटिभ ठ्याक्कै के हुन्छ? सेक स्क्वायर हुन्छ। अनि त्यसरी इन्टिग्रेसन हुन्छ। त एउटा क्वेसन गरेर हेरौँ। Question number 1, let I denotes the given integration dx upon a square sin square x plus b square cos square x। हामीले यसमा के गर्छौँ? दुईटा मेथडले गर्न सक्छौँ। एउटा मेथडले सिकौँ। हाम्रो टार्गेट के छ? माथि चाहिँ सेक स्क्वायर आओस्, तल चाहिँ ट्यान होस्। यो दुईटाबाट कस स्क्वायर कमन तानिदिउँ है। कस स्क्वायर कमन लिने हुन त्यसमा कमन छैन तैपनि कमन लिन सकिन्छ नि त। त कस स्क्वायर कमन लियो भने यहाँ के हुन्छ? ए स्क्वायर अनि साइन स्क्वायरको तल के हुन्छ? कस स्क्वायर हुन्छ, ठिक छ। प्लस अनि यहाँबाट कस स्क्वायर कमन गइसक्यो के हुन्छ त? बी स्क्वायर हुन्छ, ठिक। त फाइदा के भयो? यसलाई लेख्न सकिन्छ। अब हेर, 1 अपन कस स्क्वायर भनेको के हो? सेक स्क्वायर एक्स डिएक्स है। 1 अपन कस स्क्वायर भनेको सेक स्क्वायर, त माथितिर के आयो? सेक स्क्वायर। अनि यो कहाँ चेन्ज भयो? ट्यानमा। A square tan square x plus b square। त हाम्रो टार्गेट यही थियो, माथि सेक स्क्वायर आओस्, तल ट्यान आओस्। ट्यान स्क्वायर आए पनि केही फरक परेन, ट्यान आउनु पर्यो। त हामीले के गर्यौँ? कस स्क्वायरलाई कमन तानिदियौँ यो दुइटैबाट। यसमा कमन थिएन त हामीले डिभाइडमा राखिदियौँ हैन। कस स्क्वायर कमन त लियौँ तर यसमा थिएन, त साइन स्क्वायरको तल कस स्क्वायर भयो। आखिर यसले मल्टिप्लाई गर्यो भने त यो र यो क्यान्सल हुन्छ अनि फेरि कस स्क्वायर यहाँनिर आउँछ। किन कमन लिएको हो? यो ट्यानमा जान्छ र 1 बाई कस स्क्वायर भनेको सेक स्क्वायर हुन्छ। यसको अर्को तरिका के हुन सक्छ? यो जुन क्वेसन छ नि, अर्को तरिका है, मतलब यहाँसम्म आउनको लागि अर्को तरिका पनि छ। अर्को तरिका के छ यसको? जस्तै यसलाई हामी के गर्छौँ, यो जुन छ हामीसँग डिएक्स अपन के छ? A square sine square x plus b square cos square x। हामीले तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्छौँ, तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्छौँ। त फाइदा के हुन्छ हेर, माथि के आयो? सेक स्क्वायर एक्स डिएक्स। तल हेर, सेक स्क्वायरले यसलाई मल्टिप्लाई गर त sine square x into sec square x। Sec square x भनेको के हुन्छ? 1 अपन कस स्क्वायर। त साइन स्क्वायरको तल के आउँछ? कस स्क्वायर। अनि त्यो कहाँ चेन्ज भयो त? ट्यान स्क्वायरमा। हेर है, यसले यसलाई मल्टिप्लाई गर त sine square x into sec square। Sec square भनेको के हो? 1 अपन कस स्क्वायर। त sine square upon cos square भनेको ट्यान स्क्वायर। अनि यहाँनिर कस स्क्वायर र सेक स्क्वायर मल्टिप्लाई गर्दा कति हुन्छ? क्यान्सल भएर 1 हुन्छ, किनकि सेक स्क्वायर भनेको 1 बाई कस स्क्वायर अनि cos square cos square cancel हुन्छ। हेर त, यही स्टेप आयो कि आएन? सेम यही कुरा आयो यहाँ आएर, सेम थिङ। त दुईवटा तरिका छ, कस स्क्वायर कमन ल्याऊ, चाहे तलमाथि सेक स्क्वायरले मल्टिप्लाई गरिदेऊ, माथि भइहाल्छ सेक स्क्वायर अनि यसले मल्टिप्लाई गर अनि आफै यसमा चेन्ज हुन्छ, ठिक। अब यसपछि के गर्ने त? यसलाई हामी यसरी लेख्छौँ, is equal to sec square x dx upon, यसलाई यसरी लेख, ए इन्टु ट्यान एक्सको whole square plus b square। This is what I। अब यो ए इन्टु ट्यानलाई पुट गरिदेऊ, put y is equal to a into tan x, ठिक छ। अनि पुट गरेपछि डेरिभेटिभ गर्नै पर्यो।
त differentiating both sides with respect to x, अनि टेनको डेरिभेटिभ के हुन्छ? Sec square x. अनि हामीसँग छ सेक स्क्वायर एक्स डिएक्स, त यसलाई यता ल्याइदिउँ, डिवाईको तल ए अनि डिएक्स यता जान्छ, त यो भयो sec square x dx. Okay, यो भ्यालु यसमा पुट गरिदेऊ। त यहाँ लेखौँ है, यतातिर लेखौँ। अब देयरफोर यसमा कन्टिन्यू गरेन है, कन्टिन्यू गरेको म यतातिर लेख्दैछु। I is equal to हेर integration sec square x dx, यसको भ्यालु कति छ? Dy by a, dy by a upon यो ए टेन एक्स भनेको वाइ हो, त यो कति भयो? Y square plus b square. अनि यो ए कन्सटेन्ट हो, अगाडि आयो वान अपन ए, अनि वानको तल के भयो त? Y square plus b square अनि डिवाई। अनि यसको फर्मुला हामीलाई थाहा छ। कुन फर्मुला? यो भेरिएबलको स्क्वायर प्लस कन्सटेन्टको स्क्वायर, बिचमा प्लस छ त के फर्मुला हुन्छ? वान अपन ए, ए भनेको बी हो है, अनि tan inverse x upon a, त यहाँ हुन्छ y upon b plus c। लास्टमा के गर, वाईको भ्यालु पुट गरिदेऊ, त one by ab tan inverse, अनि वाई भनेको के मानेका छौँ त? A tan x, a tan x upon b plus c, and that is answer. Clear? यहाँनिर यो स्टेपबाट यो स्टेप कसरी आयो त? हामीले यो फर्मुला युज गर्यौँ। यहाँ फर्मुला लेखिदिन्छु हेर, हामीसँग फर्मुला हुन्छ नि one upon x square plus a square dx, भेरिएबलको square plus कन्सटेन्टको square, अनि बिचमा प्लस छ, त्यसको फर्मुला के हुन्छ? One upon a tan inverse x upon a। त्यहाँ एक्सको ठाउँमा के आएको छ? वाइ, र ए को ठाउँमा बी आएको छ। त्यसरी यो क्वेसन्सलाई हामीले इन्टिग्रेसन गऱ्यौँ। सेम यही प्रोसेसले यो र यो ट्राई गर्न सकिन्छ। त तिमीहरू ट्राई गर, 2 र 3 नम्बर भएन भने सोध्ने, ठिक छ। अब हामीले अर्को खालको क्वेसनमा जान्छौँ। क्वेसन नम्बर म एकचोटि फेरि यसलाई हिन्ट्स गरिदिउँ। के गर, कस एक्सलाई कमन तानिदेऊ, त यहाँ टेन हुन्छ, यहाँ प्लस वान हुन्छ, कस बाहिर आउँछ स्क्वायरबाट, cos square one upon cos square भनेको सेक स्क्वायर, अझ यसलाई वाइ मानिदिने, सक्यो। यहाँ पनि के गर त, यहाँ त कस छँदै छैन, कसरी कमन तान्ने त? एउटा उपाय छ, सेक स्क्वायरलाई तलमाथि मल्टिप्लाई गर, सेक स्क्वायरलाई तलमाथि मल्टिप्लाई गर, त माथि हुन्छ सेक स्क्वायर, तल हेर साइन स्क्वायरको upon cos square tan square, यहाँनिर हुन्छ 4 into sec square, sec स्क्वायरलाई टेनमा लैजाऊ 1 प्लस टेन स्क्वायर, त बाँकी सबै तल चाहिँ टेनमा चेन्ज हुन्छ, माथि सेक स्क्वायर हुन्छ, टेनलाई वाइ मानिदिने, ठिक छ। ट्राई गर, भएन भने गरौँला पछि। अब अर्को टाइपको क्वेसनमा जाउँ, क्वेसन नम्बर 4मा जाउँ। यो क्वेसन हेरौँ students, question number 4, integration of cos x minus sin x upon root over sin 2x। यो एउटा इम्पोर्टेन्ट क्वेसन छ र यसमा हामी कसरी गर्छौँ त हेरौँ सोल्युसन। पहिला त्यसलाई डिनोट गरौँ I, let I is equal to cos x minus sin x dx upon root over sin 2x। यसको टेक्निक अलिकति फरक छ। यो sin 2x छ नि, यसलाई हामी के गर्छौँ, यता ध्यान देऊ, यसरी लेखौँ cos x minus sin x dx रुटभित्र यसमा 1 प्लस गरौँ र माइनस 1 गरौँ, 1 अनि माइनस 1, 1 प्लस पनि गर्ने माइनस पनि गर्ने मिल्छ नि। यसरी 1 1 क्यान्सल भएपछि उही आउँछ। किन प्लस गर्दैछु एकछिनपछि थाहा पाउँछ तिमीहरू, यसमा टेक्निक छ। अनि यो is equal to हामी के लेख्न सक्छौँ, cos x minus sin x, यो छ माथि रुट ओभर हेर, यो sin 2x भनेको के हो हेर, sin 2x भनेको half angle formula 2 sin x into cos x, अनि 1 is equal to यो लेख्न सक्छु cos square x plus sin square x, हो कि होइन?
अथवा sine square plus cos square एउटै कुरा हो। त यो 1 को सट्टामा यो लेख्ने sine square x plus cos square x र साइन टु एक्सको सट्टामा लेख्ने two sine x into cos x अनि माइनस वान जस्ताको त्यस्तै लेख्ने। यो माइनस वानलाई केही गर्नु पर्दैन, वान इक्वल टु यो लेखिदिने, sine square theta plus cos square theta भनेको वान हुन्छ नि त, अनि साइन टु एक्सको यो हाफको फर्मुला। अब यतिले फाइदा के भयो र यो फर्मुलामा जान्छ, यति फर्मुलामा चेन्ज भयो, a square plus b square plus two ab, यो के भयो ए प्लस बीको होल स्क्वायर। त्यसलाई म के लेख्न सक्छु, is equal to माथि cos x minus sine x dx upon root over यसलाई लेख्न सक्छु sine x plus cos x को होल स्क्वायर माइनस वान। अब ध्यान देऊ, sine x plus cos x छ नि, यसलाई ठ्याक्कै हामीले why put गर्छौँ। अब किन, यसको डेरिभेटिभ यहाँनिर छ हेर, साइनको डेरिभेटिभ कस, कसको डेरिभेटिभ माइनस साइन, भनेपछि यसको डेरिभेटिभ माथि छ, त्यसैले यसलाई हामी के पुट गर्छौँ त why put गर्छौँ है। इन्टिग्रेसनमा हामीले त्यसैले why put गर्छौँ जसको डेरिभेटिभ त्यहाँ छ। त यो ब्राकेटभित्रको जुन फङ्सन छ यसको डेरिभेटिभ माथि छ, त्यसैले हामी के पुट गर्छौँ त put y is equal to sine x plus cos x। अब डेरिभेटिभ गरौँ, differentiating both sides with respect to x, त dy by dx, साइनको derivative cos, कसको डेरिभेटिभ माइनस साइन, अनि तलको dx यता आयो, तलको dx यता लेखेँ है, साइनको डेरिभेटिभ कस, कसको माइनस साइन। अब ठ्याक्कै हेर त यो भनेको dy भयो हैन, यो हेर त यो भनेको dy भयो कि भएन, भयो। अनि यसलाई के पुट गर्यौँ y, त यो भयो y square अनि minus one, and this is what I। अब यसलाई चेन्ज गरिदिउँ, therefore I is equal to integration, यसको सट्टामा के आयो dy root over, यसलाई पुट गर्यो y, त यो भयो y square अनि माइनस वान, अनि यो वानलाई वान स्क्वायर लेख्न सकिन्छ नि, सकिन्छ। अब यो याद गरेर यो कुनै फर्मुलामा गयो, कुन फर्मुलामा गयो, यहाँ साइडमा लेखौँ फर्मुला। यो इन्टिग्रेसन यस्तो टाइपमा आयो, dx upon root over variable square minus constant square। यसको इन्टिग्रेसन याद होला, नेचुरल लग अफ मोडुलस, अनि यो रुटमा यक्स एड गरिदिने हो, x plus root over x square minus a square modulus plus c। त यसमा फर्मुला के आयो, नेचुरल लग मोडुलस y, किन y भनेको यहाँनिर यक्स हो है, त y plus this root as it is y square minus one square modulus plus c। बुझ्यौ? यो फर्मुलासँग कम्पेयर गर न, यक्स भनेको y हो, त्यहाँ यक्स प्लस त्यहाँ y plus this root. अब y को भ्यालु पुट गरिदेऊ, what is the value of y? त y हामी केलाई मानेका थियौँ, y भनेको त sin x plus cos x हैन, y भनेको यहाँ आएर sin x plus cos x यहाँ पुट गरिदेऊ, plus root over y, y भनेको sin x plus cos x को होल स्क्वायर माइनस वान अनि मोडुलस प्लस c। अब ध्यान देऊ, यो जुन भित्र छ नि रुटभित्र, यो कहाँबाट आएको थियो? यहाँ हेर त एकचोटि क्वेसनमा, रुट ओभर साइन टु एक्सलाई यो साइन टु एक्समा वान र माइनस वान गरेर त्यसैले हामी यसमा चेन्ज गरेका थियौँ यस्तो टाइपमा, फेरि त्यही आएको छ। हेर ध्यान देऊ, यहाँनिर यसको फेरि ओरिजिनल फर्ममा लैजान्छौँ, यसलाई फेरि कहाँ चेन्ज गरिदिन्छौँ, ओरिजिनल फर्ममा। मैले भन्न खोजेको के हो कि यो जुन आएको छ साइन एक्स प्लस कस एक्सको होल स्क्वायर माइनस वान, यो त यहाँ छ, यो कहाँबाट आएको छ, यहाँबाट, यो कहाँबाट आयो त यहाँबाट, यो कहाँबाट, यहाँबाट। त्यसको ओरिजिनल फर्म त साइन टु एक्स हो। त फेरि यसको सट्टामा के लेखिदिने, साइन टु एक्स। त एन्सर आयो natural log modulus sine x plus cos x अनि रुट ओभर यो भनेको अरू केही न साइन टु एक्स हो यो प्लस सी।
अथवा यसलाई यसरी गर्न सकिन्छ, यसलाई ए प्लस बीको होल स्क्वायर गर, sine square plus cos square 1 भइहाल्छ, 1 1 क्यान्सल, अनि बिचमा हुन्छ 2 sine x into cos x, त्यो भनेको साइन 2x। बुझ्यो कि नै? दुई तरिकाले सोच। यसको ओरिजिनल फर्म के हो? साइन 2x, एउटा तरिका त त्यो हो। अथवा ए प्लस बीको होल स्क्वायर गर त sine square plus cos square 1 1 1 cancel, अनि एउटा हुन्छ 2 sine x into cos x, त्यो भनेको sine 2x, and this is the answer. I hope तिमीहरूले बुझेको होला यो क्वेसन। ओके, एउटा अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 4 भयो, अब क्वेसन नम्बर 5 मा जाउँ। ओके स्टुडेन्ट्स, क्वेसन नम्बर 5 हेरौँ। Integration of sine 2x upon sine x plus cos x को होल स्क्वायर। यहाँपट्टि साइन 2x आएको छ, त पहिला त्यसलाई आईले डिनोट गरौँ। Let I is equal to sine 2x dx upon sine x plus cos x को होल स्क्वायर। अघि जस्तै साइन 2x मा पहिला के गरौँ, 1 जोडौँ 1 घटाउँ, यसरी 1 plus sine 2x minus 1 गरौँ dx upon sine x plus cos x को होल स्क्वायर। अनि यो 1 लाई sine square plus cos square लेख्ने, अनि यो साइन 2x लाई के लेख्ने, 2 साइन इन्टु कस, अनि होल स्क्वायरमा जान्छ। सेम अघि जस्तै हो यो, यहाँनिर is equal to यो 1 भनेको के हो, sine square x plus cos square x, अनि यो साइन 2x भनेको के हो, 2 sine x into cos x, अनि माइनस 1 जस्ताको त्यस्तै, अनि यो भयो dx। ठिक, अनि तल के छ त हामीसँग साइन एक्स प्लस कस एक्स को होल स्क्वायर। ओके, फाइदा के भयो त हेरौँ। Is equal to a square plus b square plus 2ab, यो के लेख्न सकिन्छ, साइन एक्स प्लस कस एक्स को whole square minus 1 upon sine x plus cos x को होल स्क्वायर dx। अब यसलाई सेपरेट गर्छौँ, यो तल छ नि तलको पार्ट, यसलाई छुट्याइदिन्छौँ, यसको तल यो लेख्छौँ अनि यसको तल यो लेख्छौँ। त यसलाई छुट्याउँदाखेरि कस्तो हुन्छ हेर, is equal to यसको तल यो लेखेपछि 1 हुन्छ हेर, हैन। ओके, म तिमीलाई छुट्याएर देखाउँछु हेर, साइन एक्स प्लस कस एक्स को whole square upon sine x plus cos x को होल स्क्वायर माइनस 1 को तल साइन एक्स प्लस कस एक्स को होल स्क्वायर dx। यसलाई यसको तल लेख्यौँ अनि फेरि यसलाई यसको तल लेख्यौँ। फाइदा के भयो त हेर, यो र यो क्यान्सल भयो, यहाँ के बच्छ 1, अनि यो इन्टिग्रेसनलाई पनि छुट्याइदेऊ त इन्टिग्रेसन अफ 1 अनि यो dx यताबाट आउँछ मल्टिप्लाई भएर 1 dx minus अनि फेरि यसको integration, integration of 1 upon 1 upon sine x plus cos x को होल स्क्वायर dx। त इन्टिग्रेसन अफ 1 अनि माइनस पछि इन्टिग्रेसन अफ this. अब यो त केही छैन, 1 को इन्टिग्रेसन x भयो। अब यसलाई के गर्ने तिमीहरू याद गर, यो जुन इन्टिग्रेसन आएको छ नि 1 को तल साइन एक्स प्लस कस एक्स को होल स्क्वायर, यो क्वेसन नम्बर 2 हो। यहाँ त सबभन्दा सुरुमा यही त हो, integration of 1 upon sine x plus cos x को होल स्क्वायर। यही क्वेसन सेम त्यही क्वेसन यहाँ आएको छ, यहाँनिर हेर त यो यहाँदेखि जसरी म गर्छु सेम यही सोल्युसन त्यसको लागि हुन्छ, बुझ्यौ? त मैले अघि के भनेको थिएँ, यो दुइटैबाट कस कमन तान्ने कि त तलमाथि सेक स्क्वायरले मल्टिप्लाई गर्ने, ठिक। त पहिला त 1 को इन्टिग्रेसन x लेखिदिउँ, यहाँनिर हेर 1 अपन कस एक्स दुइटैबाट कमन ल्याऊ त कस एक्स कमन लिन्छौ त साइनको तल कस त्यो भइहाल्छ tan, अनि कस गइसक्यो 1, अनि यो के हो त? होल स्क्वायर हो है। यो स्क्वायर भित्रै हामीले कसलाई कमन लियौँ। जस्तै याद गर न, अथवा सम्झ न यस्तो, मानौ ए प्लस बीको होल स्क्वायर छ, त मानौ मैले बी कमन लिन्छु त यसरी लेख्न सक्छु नि, ए बाई बी अनि प्लस वान अनि यो सबै के हुन्छ त? होल स्क्वायर नै। त दुईटाबाट कस कमन लियौँ त साइन अपन कस टेन अनि कस त कमन गइसक्यो वान होल स्क्वायर। अब यो स्क्वायर के हो? कसको पनि हो, त यो कस स्क्वायर भयो अनि वान अपन कस स्क्वायर भनेको के हो? Sec square. भनेपछि यो केमा चेन्ज भयो त हेर त, यहाँ लेखौँ is equal to x minus यो x one upon cos square, यो स्क्वायर यसको पनि हो, त वान अपन कस स्क्वायर भनेको सेक स्क्वायर। अनि तल के छ? tan x plus वानको होल स्क्वायर। क्लियर? अब सोच्नु पर्यो कि यसको इन्टिग्रेसन कसरी गर्ने, त सिम्पल यसलाई वाइ मानिदेऊ, किनकि यसलाई वाइ मान्छौ, यसको डेरिभेटिभ माथि छ, ठ्याक्कै वान अपन वाइ स्क्वायर हुन्छ, सिधै पावर रुल। अथवा मैले पढाएको ट्रिकहरू याद छ भने यसलाई ट्रिकमा पनि लैजान सक्छु। कसरी हेर, म तिम्रो ट्रिक सिकाउँछु। यो tan x plus वानको होल स्क्वायर तल छ, यसलाई म यसरी लेख्न सक्छु tan x plus वानको होल पावर माइनस टू र इन्टुमा के लेख्न सक्छु? Sec square x dx. याद गर, one upon tan x plus वानको होल स्क्वायरलाई मैले माथि लगेर यसरी लेखेँ tan x plus वानको होल पावर माइनस टू अनि सेक स्क्वायर एक्स। यसलाई वाइ मानेर पनि गर्न सक्छौँ, नभए मैले एउटा ट्रिक भनेको थिएँ सुरुमा, लगभग पार्ट वानमा होला है, 12 क्लासको एन्टी डेरिभेटिभको पार्ट वानमा होला, कि कुनै फङ्सन छ जति पनि पावर होस् माइनस वान बाहेक, यो जुन बेसमा छ यसको डेरिभेटिभ त्यहाँ मल्टिप्लाईमा छ भने सिधै पावर रुल युज गर्न सकिन्छ। म एकचोटि फर्मुला रिभाइज गरिदिउँ। यस्तो हामीले फर्मुला पढेका थियौँ कि कुनै फङ्सन छ एफएक्स, यसको पावरमा कति छ? यन छ, यनको भ्यालु माइनस वान हुनु हुँदैन, माइनस वान बाहेक। अनि यो यदि यो एफको डेरिभेटिभ त्यहाँ छ इन्टुमा मल्टिप्लाईमा एफको डेरिभेटिभ, त सिधै हामीले यसमा पावर रुल युज गर्न सक्छौँ। पावरमा वान जोडिदेऊ अनि त्यसैले डिभाइड गरिदेऊ। कतिखेर? जब यो एफएक्सको डेरिभेटिभ त्यहाँ हुन्छ। त्यहाँ त्यस्तै छ हेर, यो हो एफएक्स, यसको डेरिभेटिभ यो हो, त सिधै हामी पावर रुल युज गर्न सक्छौँ मजाले। त is equal to के लेख्न सक्छौँ? Is equal to x minus सिधै पावर रुल, त पावरमा माइनस टू छ, यसमा वान जोडिदेऊ अनि त्यही त्यसले डिभाइड गरिदेऊ प्लस सी, सिधै इन्टिग्रेसन भयो है। यसको डेरिभेटिभ ठ्याक्कै यहाँ छ हेर, बेस यो एफएक्सको बेस, बेसको डेरिभेटिभ यहाँ छ, त सिधै पावर रुल। त tan x plus वानको power minus two plus one minus two plus one, अनि यसरी गर्दा छोटो हुन्छ, नभए यसलाई वाइ मान्नु पर्थ्यो फेरि। त्यसको आन्सर कति आयो? एक्स माइनस यो कति हो? माइनस वान, अनि यो minus plus tan x plus वानको पावर कति? माइनस वान, त्यसलाई तल लगेपछि के हुन्छ? One upon tan x plus one plus c, and that is answer. I hope तिमीहरूले बुझेको होला है। यो minus one minus minus plus अनि tan x plus वानको पावरमा माइनस वान त तल आयो one by tan x plus one, ठिक छ। त यो भयो क्वेसन नम्बर कति? 5। अब अर्को टाइपको क्वेसनमा जाउँ स्टुडेन्ट्स। ठिकै छ, यसो गरौँ, यति क्वेसन्सहरू प्र्याक्टिस गर, बाँकी क्वेसन्सहरू चाहिँ नेक्स्ट भिडियोमा गरौँला।